एकदम उकालोमा बोल्नै सकिँदैन, सास बढेको। ल है त हजुर, यहाँनिर कत्रो कत्रो हेर्नुहोस् न आमा वनस्पति। यहाँ चाहिँ गहुँ सुकाउनु भएको रहेछ, घामै लागेन, घाम लाग्यौँ घरतिर। एकदम पानी पर्नु थाल्यो, पारिदेखि गरेर आउँदैछ पानी। अब चाहिँ पानी परे पनि नपरे पनि गोड्दैनौँ।
होइन।
ल है त, हामी चाहिँ अब लाग्यो। यहाँनिर नानी पक्रिरहेको थियौँ अनि नानी बुवालाई दियो, अनि बुवाले चारोहरू लाउनु भयो, घाँसहरू लाउनु भयो। अनि Hello everyone, welcome back new video. So सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदम आराम कुशलै छौँ भन्नुपर्छ। अनि सो आजको मैले भिडियो चाहिँ के को लिएर आएको छु भने हजुरहरूले टाइटल थम्बनेल साइड हेरेर थाहा पाइसक्नु भइसक्यो होला। सो आजको भिडियो चाहिँ हजुरहरूलाई अर्को भिडियोमा पनि थोरै जानकारी दिइसकिरहेको थिएँ। अनि आज चाहिँ हामी बुनु र म चाहिँ कोदो गोड्नु जानुपर्ने छ। अनि आमा आपाहरू चाहिँ मकै भाँच्नु हुने अरे। अनि बुढो पनि अब उता जानुभएको छ चखियातिर, अनि भाइ चाहिँ बिरामी हुनुहुन्छ। अनि यहाँनिर अब तल घाँसपातहरू पनि गर्नु पऱ्यो नि, तल लेसो अनि घाँसहरू गर्नुहुन्छ, घाँसपातहरू काट्नुहुन्छ भाइले चाहिँ। सो अनि म मेरो पनि अघि तल माइतबाट आएको मासु खाएर आएको, कस्तो टाउको दुखिरहेछ। सो अनि दबाई पनि सकिरहेछ, कस्तो टाउको दुखिरहेछ। अब एकछिन गोडेर आउनु पर्नेछ, पानी पर्ला जस्तो भइसकिरहेछ। अनि सो आजको मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ यस्तै छ भन्नुपर्छ, एकदम धुम्मिरहेछ, पानी पर्नु लागिरहेछ, रुनु आँटिरहेछ दिन पनि म जस्तै। अनि टाउको दुखेर एकदम कस्तो भइरहेछ क्या। अनि एकछिन चाहिँ जानु पर्यो, अनि फेरि पानी पऱ्यो भने झरिहाल्नुपर्छ। अनि एकछिन गोड्नु पऱ्यो, बिस्तारै सन्चो हुन्छ होला। सो हजुरहरूलाई अब बाटोतिरै देखाउँदै जानेछु। अनि हजुरहरूले हेरेर माया गरिदिनु होला अन्तिमसम्म हेरेर। अनि हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त। धेरैभन्दा धेरै सेयर गरिदिनु होला, माया साथ सपोर्ट गरिदिनु होला है त। यति भन्दै अब चाहिँ लाग्छौँ हामी घामतर्फतिर नै। अनि बुनु र म जानुपर्ने छ, बुनु चाहिँ पर हुनुहुन्छ। अलिकति यहाँ मेरो सामान थियो, स्ट्यान्डहरू, छाताहरू, पानी पऱ्यो भने प्लास्टिक छैन नि त, अनि त्यही भएर छाता यो अब मोबाइललाई ओत लाउनुको लागि भयो भने छाता लाँदैछु। हिँडिसकिरहेको छौँ घरबाट, यहाँ माथि पनि आइसकिरहेको छौँ। अनि यतातिर बुनुले चाहिँ आन्द्राको झोल माथि सुँगुरलाई लानु हुँदैछ, सानो सानो माथि पनि सुँगुर छ नि त, सो हजुरहरूले देखिसक्नुभएको होला त्यहाँनिर लानु हुँदैछ बुनुले पछि पछि। एकदम उकालोमा बोल्नै सकिँदैन, सास बढेको बढेकै गर्छ। यतातिर चाहिँ एकदम यस्तो भइरहेछ, गाडी मान्छे नबसेपछि गाडी भइहाल्ने घरि चाहिँ। यहाँको चाहिँ मकैको कस्तो टुप्पा चाहिँ यता चाहिँ हरियो है,
सेपमा गएर होला।
उता परतिर परतिर एकदम कुहिसकिरहेछ भन्नु हुँदै थियो आमाले। यतातिर नआएको नि निकै भइसक्यो म चाहिँ। ल है त हजुर, हामी चाहिँ यहाँ माथि गोठमा पनि निस्किसकिरहेको छु। अनि यहाँनिर सुँगुर चाहिँ यत्रो भइसकेछ, अस्ति पुल्टुक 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 कुदिहिँड्थ्यो। यहाँनिर देख्न सक्नुहुनेछ मकै खाँदैछ, यत्रो भइसकेछ। अनि उतापट्टि पनि छ, हजुरहरूलाई देखाउने चाहिँ। यहाँ चाहिँ यस्तरी खोर बनाउनु भएको रहेछ आपाले। यहाँ चाहिँ गहुँ सुकाउनु भएको रहेछ, घामै लागेन, घाम लाग्छ भनेर सुकाउनु भएको होला। एकदम यस्तो भइसकिरहेछ, अँध्यारो भइसकेको छ दिनहरू पनि। यहाँ पनि ल्याउनु भएको छ अस्ति भर्खर आपाले सुँगुर थाम्नु जता पायो त्यतै छ, पुल्टुक पुल्टुक यहाँनिर। अनि यहाँ तल पनि छ, सो हजुरहरूले त्यहाँ गएर देखाउँछ है त। त्यहाँनिर दुईवटा छ सुँगुर, सुँगुर त
हाम्रोमै यहाँ माथि नै चलाउँछ
तल एउटा सुँगुर त 12वटा होला है जम्मा, सबैको गरी एउटा घर हिजो।
होला।
यहाँनिर आमा चारो लाउनु आउनु भइरहेको, चारो सकेर भन्नु थियो। अनि यहाँनिर मकै लाउनु हुँदैछ।
हेर न यहाँ खोर खनेर यहाँ हेर न कस्तो पानी।
खोर खनेर पुरै हिलो बनाएको रहेछ।
के भएको यो?
कुन हो? ऊ त्यो हो पल्लो। यत्रो यत्रो भइसकेको सुँगुर चाहिँ त्यहाँनिर छ। खोर चाहिँ यस्तो भइसकेछ, एकदम हिलो पानी परेको परेछ फेरि। ल है त हजुर, यहाँनिर कत्रो कत्रो हेर्नुहोस् न, आमा नस्पति यहाँनिर लगाएको छौँ हामी चाहिँ।
ल। हुन्छ है। छ भने यो त टिप्नु त।
आमा ऊ त कत्रो दुईजना तान्दैछौँ है त हामी चाहिँ एकैचोटि उतल उछिटेर।
भाँचिन्छ होला।
आमा सर्दिएँ। ल जाउँ। कत्रो कत्रो नस्पति छ क्या, हेर्नुहोस् त। खाँदै हिँड्ने अब चाहिँ यतैबाट जाने कता, यता जाउँ है। यो चाहिँ गुन्द्रुकको रहेछ के अरे बाँसको
ए मकै खाएको। नझरेको पनि भित्र पाखै यो।
यहाँनिर। कस्तो मिठो रहेछ। त्यहाँ चाहिँ फेरि खल्लो खालको हुन्छ यस्तो नस्पति। झार त हाम्रो यहाँनिर आइ पनि सकिरहेको छौँ। झार त आमामामा मासु खान्छ।
तपाईँहरू।
यहाँनिर चाहिँ पहिरो लडेछ यहाँ माथितिर। झार हेर्नुहोस् न, झार राम्रो छ। हिजो धान गोड्दा नि यस्तै झार थियो हात दुखेर, कस्तो खतरा देखिएको है। ल है त हजुर, हामीले चाहिँ त्यहाँनिर अलिकति पल्लो फोक्टा थियो भन्दा नि हुनु चाहिँ यसैको, तर काटेर उँभो बाटो बनाउने ठाउँ बनाएको। अनि त्यहाँनिर त्यहाँ परतिरदेखि त्यहाँ गोडिसक्यौँ। अनि यो ठुलो गरेर गोड्दैछौँ यतातिर टन्नै छ यता ऊ पल्लो छेउसम्म छ। अनि यहाँनिर गोड्दैछौँ हामी, बुनु त्यहाँनिर हुनुहुन्छ।
अनि अस्ति भर्खर त बेच्न कति छिटो है गोड्नेलाई भयो।
तिर चाहिँ यसरी गोरिँदैछ है त हजुरहरू। कोदो चाहिँ एकदम झारेको टन्नै छ। दिनहरू चाहिँ ठिकै राम्रै छ भन्नुपर्छ यतिको, तर सायद पानी चाहिँ पर्छ जस्तो छ। एकदम कहिले सक्नु टन्नै छ गोर्नु पनि। यहाँ हेर्नुहोस्, झार यस्तो छ भने यतिमा झार यस्तो हुन्छ, कहिले सक्नु। गोरेपछि यस्तो उज्यालो हुन्छ। यता त्यतातिर बुनु त्यता छेउतिर हुनुहुन्छ। है त हजुर, हामी चाहिँ लाग्यौँ घरतिर। एकदम पानी पर्नु थाल्यो, पारिदेखि सुवा गरेर आउँदैछ पानी। अब चाहिँ पानी परे पनि नपरे पनि गोर्दैनौँ। भिडियो लगाउनु जानुपर्ने छ तल, भिडियो एडिट गरेर लगाउनु जानुपर्ने छ। सो बिहान हजुरहरू सामु ल्याउनुको लागि पानी चाहिँ यतै आइसकिरहेको छ, आइपुग्यो पानी त। एकदम पानी पर्नु थाल्यो, लाइन पनि गएको थियो, अहिले आएन। यहाँनिर चाहिँ एकदम कस्तो दामी साग थियो कि, हेर्नुहोस् न, यस्तो राम्रो साग थिएन टिप्नु भनेको। पानी त पर्नु थाल्यो, अब भरेतिर रह्यो भने आउनु पर्ला, रहेन भने चाहिँ भोलि बिहानतिर भोलि बेलुकातिर खानु पर्ला। ल है त हजुर, मैले चाहिँ यहाँनिर खाना तरकारी पकाइसकेर आएको छु। अनि यसो खानाहरू तरकारी पकाएर चाहिँ मैले देखाउनु पाइनँ, किनकि भिडियो एडिट गरेर अगाडि तानेको, त्यही भएर एडिट गरेर अगाडि तानेपछि चलाउनु मिल्दैन कि, फोनहरू क्यान्सल भइहाल्छ, त्यही भएर भिडियो लगाउनु जानुपर्ने भोलिको लागि। त्यही भएर अहिले तरकारी पकाउँदैछु। बेलुकाको 5 बजिरहेछ, आज छिटै पकाएको। ल है त हजुर, हामी चाहिँ खानाहरू पकाइसकेर पनि म चाहिँ तल भिडियो लगाउनु जाँदैछु। अनि बुन्नु भाइ म जाँदैछौँ। अनि बुन्नु भाइ चाहिँ साथी लिएर जाँदैछ। अब रात पनि पर्छ होला सायद, भिडियो कतिखेर पस्छ। अनि जाँदैछौँ, भयो भने खानाहरू खाएको देखाउँछौँ, न त भोलि बिहान बिहान अब के काम गरिन्छ, सो हजुरहरूलाई देखाउने छु, हजुरहरूले माइन्ड नगरिदिनु होला। अनि हामी चाहिँ साइलीहरूको घरमा पनि झर्सकिरहेको छौँ। अनि साइली चाहिँ यतातिर आउनुहुँदो रहेछ। यहाँनिर फुल रोप्नु हुँदो रहेछ साइलीले चाहिँ, यतातिर नि रोप्नु भएको रहेछ।
त्यहाँ राम्रो रहेछ।
ल है त, हामी चाहिँ अब लाग्यो। यहाँनिर नानी पक्रिरहेको थियौँ, अनि नानी बुवालाई दियो, अनि बुवाले चारोहरू लाउनु भयो, घाँसहरू लाउनु भयो, अनि जानुभयो। र मैले पनि चारो चाहिँ ठिक्क लगाएको छु, भरे छिटो आयो भने चाहिँ लगाउनु पर्ने छ, छिटो आए पनि ढिलो आए पनि अलिकति। यहाँनिर अस्ति सर्प थियो अरे, अनि बुनुले भेटेको थियो। आपा हुनुहुन्छ त्यतिर।
हाम्रो भाइलाई केटी माग्नु।
ए ल ल, राम्रो खालको ल्याइदिए है।
यस्तो गरेर यस्तो कुटकुटेर हुन्छ नि, यस्तो गरेर यस्तो गर्दा चाहिँ
गुड मर्निङ सबैमा। आज चाहिँ मैले फेरि बिहान भिडियो लिएर आइरहेको छु। सो हिजोको भिडियोमै आउनेछ यो भिडियो चाहिँ। एकदम हिजो अलिक भिडियोहरू पुगेन, त्यसै कारणले खानाहरू खाएको देखाउनु छु भनिरहेको थिएँ। खानाहरू खाएको चाहिँ देखाउनु पाइनँ, किनकि हिजो खाना हामी आउँदा खाइसक्नु भएको थियो। आपा आमा अनि खाइसकेर पनि सुतिसक्नु भइरहेको थियो, अनि हामी मात्रै खाएको, के देखाउनु भन्ने जस्तो देखाइनँ, हजुरहरूले माइन्ड नगरिदिनु होला। अनि अहिले चाहिँ म कहाँ जाँदैछु भने कोदो गोड्नु जाँदैछु। अनि 2 घन्टा जति कोदो गोडेर आएर खाना तरकारीहरू पकाउनु पर्ने हुन्छ। अनि किन जाँदैछु भनेपछि खाना तरकारी चाहिँ हिजोकै छ कि अलिअलि, अनि अलिअलि पकाउनु पर्छ त्यो, अब अलिकति पकाउँदा छिटै हुन्छ नि त, त्यही भएर म चाहिँ एकछिन भए नि कोदो गोड्नु जाँदैछु। दिउँसोभन्दा बिहान ऊ पनि हुन्छ नि त, अलिकति घाममा अब काम गर्नुभन्दा ओजेलमै काम गर्नु मजा हुन्छ मलाई चाहिँ। सो माथि आइसकिरहेको छु म चाहिँ, एकदम उकालो छ यतातिर चाहिँ। ल त हजुर, हामीले चाहिँ यो गरेर अनि त्यसपछि हिजो त्यहाँ पर त्यो जुन झारहरू फालेको सिधा भन् कुटिरहेको छौँ यहाँदेखि परसम्म। अब चाहिँ म पनि एकछिन गोड्छु अनि त्यसपछि घर जान्छु है त। सो म चाहिँ गोड्नु थालेँ यतातिर। यस्तो छ झार चाहिँ पुरै। यो झार चाहिँ यो जाले झार भन्छ। यस्तो झार आयो भने चाहिँ सजिलै हुन्छ झिक्नु। अर्को खालको झार चाहिँ एकदम अप्ठ्यारो हुन्छ, चुट्टिने खालको हुन्छ, साह्रो पनि हुन्छ, चट्ट बिच बिचमा चुट्टिन्छ। तर यहाँ चाहिँ जाले झार र कुरकुरे झार रहेछ। सो हामी चाहिँ यस्तो झारलाई चाहिँ जाले झार भन्छौँ अनि कुरकुरे झार चाहिँ यस्तो खालकोलाई भन्छौँ। सो आजको मौसमको कुरा गर्नुपर्दा चाहिँ एकदम खुल्ला यस्तो खतरा भइरहेको नि, तर दिउँसो चाहिँ के कस्तो हुन्छ यता देख्न सक्नुहुन्छ, एकदम उज्यालो भइरहेछ, त्यतातिर घाम लागिरहेछ पुरै। यो चाहिँ मुठा कस्दै फ्याँक्नु पर्ने हुन्छ, एकदमै चाहिँ मुठा कसेन भने चाहिँ सबै छरपष्ट हुन्छ। अघि नै चाहिँ अब एउटा हातमा फोन एउटा हातमा झार थियो अनि मुठा पार्नु पनि अप्ठ्यारो हुन्थ्यो, त्यही भएर यो चाहिँ भित्ता छेउतिर राख्छौँ हाम्रोतिर चाहिँ।
हजुरमा चाहिँ यहाँ त्यहाँदेखि यो जुन झार छ नि, यो सिधा पुरा त मिच्यो, त्यहाँदेखि यहाँसम्म गोर्यौँ। अब त्यहाँनिर त्यति बाँकी छ। यो गरा चाहिँ झन् चाहिँ अब उँभो पनि बाँकी छ। यहाँदेखि उता चाहिँ यति गोरेँ। सो अब म चाहिँ घर जान्छु। अनि अब गएर चाहिँ खानाहरू पकाउनु पर्ने हुन्छ नि त, त्यही भएर गएर अब खाना पकाउनु पर्ने। 9 बज्नु लागिरहेछ। हातहरू पुरै यस्तो हिल्लै भइरहेछ, एकदम शीतै शीत थियो नि त, त्यही भएर। यसो ओ परसम्म गोरेँ मैले चाहिँ, त्यहाँदेखि यहाँबाटदेखि त्यहाँदेखि अब चाहिँ म जान्छु। अनि फेरि दिउँसोतिर आउनुपर्ने छ, दिउँसोतिरको अर्को भिडियो लिएर आउनेछु। सो हजुरहरूले हेर्दै गर्नुहोला, माया साथ सपोर्ट गर्दै गर्नुहोला। अनि आज गएर खानाहरू पकाएको छु, हजुरहरूलाई थोरै देखाउने छु। अनि भिडियो सकेर अर्को भिडियो फेरि सुरुवात गर्नुपर्नेछ। दिउँसो चाहिँ हुन्छु मलाई अलिक टन्नै, अर्को भिडियोमै देख्नुहुनेछ को को हुन्छु। ल है त, यहाँनिर हाम्रो चाहिँ तरकारी पकाउने टाइम पनि भइसकिरहेछ। यहाँनिर तेल लगाउँदैछु म चाहिँ। यता छ मसलाहरू, मेथी चाहिँ सकिरहेछ र जिरा पड्काउँदैछु यहाँ।
हजुर, हामीले चाहिँ खानाहरू पनि खाइसक्यौँ। अनि अब चाहिँ आफ्नो कामतिर लाग्नुपर्ने हुन्छ। अनि काम चाहिँ आज दिउँसो कोदोहरू गर्नुपर्ने छ। सो अर्को भिडियोमा आउनेछ। अनि भाइ म बुनु कोदो गर्नुपर्ने छ। सो हजुरहरूले अर्को भिडियो हेर्दै गर्नुहोला, माया साथ सपोर्ट गर्दै गर्नुहोला। अनि अझ भिडियो लगभग अन्त्य गर्ने टाइम पनि भइसकिरहेको छ। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोमा भेटौँ है त। हस् त, धन्यवाद, बाई बाई सम्पूर्णमा।